नयाँ युग ल्याउने श्रमदाता हो। तिमी हौ यो देश बचाउने। यो गीतहरू पनि लेखियो त्यतिखेर, लेखेको थियो त्यतिखेर। यही दुईटा गीत एक दुई दिनको डिफरेन्समा लेखेको होला। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी भन अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। यी गीतहरू सुनाउँदै सुनाउँदै भिर पाखामा श्रमदातालाई डोराउँदै हिँड्थे हामी। सरी, आज यी गीतहरू गाउँदै गाउँदै दार्चुलामा पुल थाप्दै हुनुहुन्छ। कुका खोलाको भिरदेखि निस्केर गएको हाम्रो श्रमदाता आज दार्चुलाको देशको सीमानासम्म पुगेको देख्दाखेरि खुसीको आँसु भयो। हामी दुखी छैनौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता खोज्दै खोज्दै, श्रमदाता खोज्दै खोज्दै त्यस्तो एउटा श्रमदाता जो हार मान्दैन, हार्न जान्दैन, जो इमान्दार छ, कर्मठ छ, त्यस्तो श्रमदाता खोज्दै खोज्दै हिँड्ने अभियान हो यो। आज तपाईँहरू जस्ता श्रमदाताहरूलाई भेट्दाखेरि खुसीले खुसीले भावुक भइरहेको छु। मनबाट कसम खाएर निस्कनुहोस्। मनभित्रबाट कसम खाएर निस्कनुहोस्। सानोतिनो कुराहरूमा मनमुटाव गरेर एकले अर्कालाई तिरस्कार गरेर हुँदैन, केही पनि हुँदैन। हराएको हाम्रो देश, गुमेको हाम्रो देशको स्वाभिमान, ती सबै कुरा फर्काउनुपर्छ। बालुवामा भुतारिँदैछन् यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू।
अहिले यतिखेरै पनि इन्टरनेसनल एयरपोर्टमा गयौँ भने हाम्रो यो समूहभन्दा ठुलो भिड, युवाको भिड, देश खोज्दै प्लेनमा चढेर जाँदैछ। कहाँ छ त त्यो देश? हामीले चाहेको जस्तो देश। ती युवाहरूको कसम, ती युवाहरूलाई फर्काउने गरी हामीले देशलाई बनाउनुपर्छ। तपाईँलाई लाग्ला होला सिद्ध सामान्य यसो चाहिँ सतहमा बगेको छ जस्तो लाग्ला। तपाईँले लगाइराख्नु भएको श्रमदाताको टी सर्ट देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँहरूलाई त्यस्तो लाग्नुपर्छ। तपाईँहरूलाई त्यो लाग्दैन भने तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्न। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो मन्त्र कहिले पनि नबिर्सौँ। खुसीको आँसु हो यो। देशसँगै रुँदा देश बिर्सी एकै पल बाँच्न मैले नपरोस्। अर्को जन्म पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा होस्। यो भावना हुनु पर्यो हाम्रो मनमा। हामी कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही कताको छौँ, कोही कताको छौँ, होइन? रमाइलो भेट भइरहेको छ। रमाइलो मात्रै भेट भएर हुँदैन, गहिरो भेट हुनु जरुरी छ। जब हामी गहिराइमा पुग्छौँ अनि साँच्चै नै रुन पनि मन लाग्छ, हाँस्दाखेरि भित्री मनबाट हाँस्नु मन लाग्छ, होइन? धेरैको हाँसो आयो कि के हो? त्यस्तो श्रमदाता, त्यस्तो श्रमदाता हामी बन्नुपर्छ। सबैलाई स्वागत गर्न चाहन्छु।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्स्क्राइब गर्नुहोस्।